काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा सम्पदा अभियन्ता र नेवा ग्वाहाली पुचको सक्रियतामा विभिन्न ढुङ्गेधारा, ऐतिहासिक ढुङ्गेधाराहरूको उत्खनन भएको छ र यो लकडाउनको अवधिमा काठमाडौँको विजेश्वरीमा पनि कलात्मक र ऐतिहासिक ढुङ्गेधारा उत्खनन भएको छ। काठमाडौँ महानगरपालिकाभित्रको 15 वडामा रहेको विजेश्वरीमा उत्खनन भएको यो ढुङ्गेधारा मध्यकालीन भएको पुरातत्वविदको भनाइ छ।
यसको कला यसले चाहिँ मिडिएभल पिरियडको ढुङ्गेधारालाई जनाउँछ। यो धेरै यसको संरचनाको यसको मूल अवस्था, ओरिजिनल अवस्था धेरै बिग्रिसकेको, धेरै संरचना चेन्ज भइसकेको कारणले गर्दा यो यसको मुहान कता हो, कसरी सञ्चालित थियो भन्ने कुरा चाहिँ धेरै पछि अध्ययन त्यसको अझै उत्खननले मात्रै थाहा हुने हुनाले अहिले जुन मुख मात्रै देखेको छ त्यो मुखको आधारले, मुखाकृति मात्रै आधार, ढुङ्गेधारा डुँडको कलाको आधारले मात्रै भन्न सकेको। यसको अनुमान चाहिँ अभिलेख भेटिएको छैन, यसको कला हेरेर भने हो। त्यो मिडिएभल पिरियडको हो। मिडिएभल भनेको चाहिँ मल्लकालीन ढुङ्गेधारा हो।
काठमाडौँ उपत्यकाभरिको हिटी र पोखरीहरूको डिटेल इन्भेन्ट्री एउटा पुस्तक चाहिँ एक वर्ष अगाडि नै प्रकाशन गरिसकेका थियौँ डिटेल इन्भेन्ट्रीको। र त्यो पुस्तकमा आधार भएर हामीले दुईवटा नगरपालिकामा काम सुरु गरिसकेका थियौँ, मध्यपुर ठिमी र महालक्ष्मी। अब काठमाडौँभरि लगभग 600वटा धारा छ भन्ने अनुमान छ हाम्रो डेटामा, र अझ बढी होला। हाम्रो डेटामा 600वटा छ भनेपछि यसलाई केही समय त लाग्छ। अब आज नै हामी यसलाई हाम्रो डेटाबेसमा अपडेट गरेर तत्कालै यसमा के गर्न सकिन्छ र दीर्घकालमा के गर्न सकिन्छ भन्ने योजना चाहिँ बनाउँछौँ। र अब यसलाई संरक्षण गर्नलाई चाहिँ यसको बारेमा अझै धेरै इन्फर्मेसन चाहिँ निकाल्नुपर्ने हुन्छ, यसको इतिहास अनि यसको पानीको स्रोत कहाँबाट आइरहेको थियो पहिला, अब त्यसलाई फेरि त्यो नेचुरल प्राकृतिक अवस्थामै त्यो स्रोत ल्याउन सकिन्छ कि सकिन्न, सकिन्न भने वैकल्पिक स्रोत खोज्नु पऱ्यो। यस्ता कामहरू गर्नलाई हामीलाई अलिकति अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। त्यो अध्ययन चाहिँ हामी आजबाट सुरु गर्छौँ।
काठमाडौँ उपत्यकामा हजारौँवटा हिटीहरू छन्, त्यो हिटीको संरक्षण भइरहेको छैन। उल्टै त्यो हिटीहरूको अस्तित्व समाप्त पारेर राज्यले विकास भनेर त्यसलाई पुर्दै त्यसको माथि अनेकौँ किसिमको संरचनाहरू बनाएको सन्दर्भमा हामीले फेसबुकको माध्यमबाट अब चाहिँ भएन, यो हिटीलाई उत्खनन गर्नुपर्छ, पानी बिनाको जीवन कल्पना पनि गर्न सक्दैन, यो पानीको स्रोत हो यिनीहरू भनेर हामी हिटी उत्खनन गर्दै हिँड्यौँ। यसै सन्दर्भमा फेसबुकमा जानकारी पाइसकेपछि यहीँका स्थानीय बासिन्दा कृष्ण साई भन्ने एकजना हाम्रो साथीले चाहिँ हामीलाई यहाँ हिटी छ भनेर जानकारी गराइसकेपछि हामी आफआफ्नो घरबाट कुचो कोदालो बोकेर लकडाउनकै समयमा पनि पानीको महत्त्व दर्शाउन यहाँ उत्खनन गर्न आइपुग्यौँ र उत्खनन गरिसकेपछि हामी सफल पनि भयौँ, हिटी भेटिएको छ।
काठमाडौँको जीवन र इतिहाससँग जोडिएका यी ढुङ्गेधाराहरू यहाँका धरोहर हुन्। यी धरोहरहरूलाई संरक्षण गर्दै पुनर्जीवन दिनु आवश्यक छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।